ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। अघिल्लो प्रसङ्गमा शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले यज्ञ गरिसकेपछि उहाँहरूलाई उपदेश दिनका लागि वायुको आगमन भएको कथालाई श्रवण गरेका थियौँ। अब यसपछिको कथा प्रारम्भ हुन्छ, भक्तिभावपूर्वक श्रवण गरौँ। ऋषिहरूले भने, हजुरले ईश्वरको ज्ञानलाई कसरी प्राप्त गर्नुभएको थियो र हजुर कसरी ब्रह्माको शिष्य बन्नुभयो, यो कुरा हामीलाई ज्ञान दिलाइदिनुहोस्। तब वायुले भने, 19औं कल्पको नाम श्वेतलोहित थियो। त्यो कल्पमा ब्रह्माले सृष्टि गर्ने इच्छाले तपस्या गरे। उनको त्यो कठोर तपस्याबाट सन्तुष्ट हुनुभएका भगवान शिवले उनलाई दर्शन दिनुभयो। उहाँ अलौकिक यौवन अवस्था सम्पन्न स्वरूप धारण गरेर ज्यादै सुन्दर श्वेत नाम भएका मुनिका रूपमा अलौकिक वचन बोल्दै उनको अगाडि जानुभयो। यसरी वेदहरूका अधिपति र सबैका पालक भगवान शिवको दर्शन प्राप्त गरिसकेपछि गायत्री सहित ब्रह्माले उहाँलाई प्रणाम गरे। उहाँबाट उत्तम ज्ञान पनि प्राप्त गरे। यसरी ज्ञान पाएका ब्रह्माले चराचर जीवहरूको सृष्टि गर्न थाले। त्यस समयमा साक्षात् भगवान शिवबाट ब्रह्माले ज्ञान प्राप्त गरेका थिए। यसै कारण मैले तपस्याको बलका आधारमा उनैबाट यो ज्ञान प्राप्त गरेको हुँ। तब ऋषिहरूले भने, तपाईले कुन ज्ञान पाउनुभयो जुन सत्यभन्दा पनि परम सत्य र कल्याणदायक रहेको छ तथा जसमा उत्तम निष्ठा राख्ने मनुष्यले परम आनन्दलाई प्राप्त गर्दछ? तब वायुले भने, मैले प्राचीन कालमा पशुपतिको जुन ज्ञान प्राप्त गरेको थिएँ, सुख प्राप्त गर्ने अभिलाषा भएको मनुष्य त्यसमा निकै निष्ठावान हुनुपर्दछ। अज्ञानबाट उत्पन्न भएको दुःख ज्ञानबाट हट्दछ। वस्तुको विवेकको नाम ज्ञान हो। प्रकृति, जीव र परमात्मा वस्तुका तीनवटा भेद हुन्। यी तीनवटालाई सिलसिलाबद्ध रूपमा पासो, पशु र पशुपति भनिन्छ। ज्ञानीले यी तीनवटा तत्त्वलाई क्षर, अक्षर र दुई भन्दा अतीत भन्दछन्। अक्षरलाई पशु भनिन्छ भने क्षर तत्त्वको नाम पासो हो तथा क्षर र अक्षर भन्दा पनि पर जुन परम तत्त्व छ त्यसलाई पति वा पशुपति भनिन्छ। प्रकृतिलाई क्षर भनिन्छ भने जीवलाई अक्षर भनिन्छ तथा ती दुवैभन्दा अलग तत्त्वलाई परमात्मा भनिन्छ। मायाको नाम प्रकृति हो भने पुरुष त्यो मायाले यथार्थ रूपमा ढाकिएको छ। पाप र कर्मका आधारमा प्रकृतिको पुरुषसँग सम्बन्ध हुन्छ। भगवान शिव यी दुवैलाई अभिप्रेरित गर्ने ईश्वर हुनुहुन्छ। यो माया भगवान शिवको शक्ति भएकाले जीव त्यो मायाले ढाकिएको हुन्छ। यो चेतन जीवलाई ढाक्ने अज्ञानमय पासोलाई पाप भनिन्छ। त्यसबाट शुद्ध भएपछि जीव स्वतः शिव भन्दछ। त्यो विशुद्ध नै शिव तत्त्व हो। ऋषिहरूले भने, यो सबैतिर व्याप्त भएको चेतनलाई मायाले ढाक्नुको कारण के हो? त्यसै गरेर त्यो हाम्रा आत्मामा रहने जुन तत्त्व रहेको छ त्यो मायाका जालमा किन पर्दछ र कुन उपायले त्यो आत्मा त्यो मायारूपी जालबाट मुक्त हुन्छ? तब वायुले भने, व्यापक तत्त्वलाई पनि थोरै आवरण प्राप्त हुन्छ, किनकि कला लगायत पनि व्यापक छन्। त्यो आवरणको कारण भोगका लागि गरिएको कर्म हो। पाप नष्ट भएपछि त्यो मायाको आवरण हट्दछ। कला, विद्या, राग, काल र नियतिलाई कला लगायत भनिन्छ। जसले कर्मको फललाई उपभोग गर्दछन् त्यसलाई पुरुष वा जीव भनिन्छ। कर्म दुई प्रकारका हुन्छन्, जसलाई पुण्य कर्म र पाप कर्म भनिन्छ। पुण्य कर्मको फल सुख र पाप कर्मको फल दुःख हो। कर्म अनादि छ भने फल भोग गरिसकेपछि नष्ट हुन्छ। हुन त जड कर्मको चेतनात्मासँग सम्बन्ध हुँदैन, तर पनि अज्ञानका कारणले जीवले त्यसलाई आफ्नो मानेको हुन्छ। भोगले कर्मको विनाश गर्छ भने प्रकृतिलाई भोग्य भनिन्छ तथा भोग उपभोग गर्ने साधन शरीर रहेको छ। बाहिरी इन्द्रियहरू र अन्तःकरण त्यसका ढोका हुन् तथा ज्यादै भक्तिभावले प्राप्त भएको भगवान शिवको कृपाका प्रभावले सम्पूर्ण पाप नष्ट भएर जान्छ। सम्पूर्ण पाप नष्ट भएपछि जीव साक्षात् शिव समान हुन्छ। विद्या जीवको ज्ञान शक्ति हो र कलाले उसको क्रिया शक्तिलाई व्यक्त गर्दछ तथा रागले भोग गर्ने वस्तुका लागि क्रियामा लगाउँछ भने कालले त्यसमा व्यवधान उत्पन्न गराउँछ र नियतिले त्यसलाई नियन्त्रणमा राख्दछ। जुन अव्यक्त माया रहेको छ त्यो तीनवटा गुणले सम्पन्न छ। त्यसबाट जड जगत उत्पन्न हुन्छ र त्यसैमा विलीन हुन्छ। तत्त्वका ज्ञाताहरूले त्यो अव्यक्तलाई प्रधान र प्रकृति भन्दछन्। सत्व, रज र तमोगुण प्रकृतिबाट नै प्रकट हुन्छन्, किनकि यिनीहरू तोरीमा तेल रहे जस्तै गरी प्रकृतिमा नै सूक्ष्म रूपले रहेका हुन्छन्। सुख र त्यसको कारणलाई संक्षेपमा भनिन्छ भने दुःख र त्यसको कारणलाई राजस भनिन्छ तथा सात्विक भनिन्छ भने दुःख र त्यसको कारणलाई राजस भनिन्छ तथा जडता र मोहको कारण तमोगुण हो। सात्विकी वृत्तिले माथि माथि लैजान्छ भने तामसी वृत्तिले तल तल लैजान्छ, राजसी वृत्तिले बिचैमा राख्दछ। पाँचवटा तन्मात्रा, पाँचवटा भूत, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, चित्त, बुद्धि, अहंकार र मन 24 तत्त्व हुन्छन्। यसरी विकार रहित प्रकृतिका विषयमा संक्षेपमा वर्णन गरियो। कारणका अवस्थामा रहे तापनि यसलाई अव्यक्त भनिन्छ र जुन समयमा यो शरीर लगायतका रूपमा कार्य अवस्थामा परिणत हुन्छन् त्यस समयमा यसलाई व्यक्ताव्यक्त भनिन्छ। यसैले अव्यक्त नै कारण करण उनीहरूको आधारभूत शरीर तथा भोग्य वस्तु हो। यो सबै ज्ञानका कुराहरू भनिए तापनि यसले आत्मा महत्त्वपूर्ण छ भन्ने कुरालाई सङ्केत गर्दछ भने पापबाट मुक्त भएको आत्मा नै भगवान शिवको साक्षात् स्वरूप हो भन्ने कुरातर्फ सङ्केत गर्दछ। तब ऋषिहरूले भने बुद्धि कहाँ बस्दछ? इन्द्रिय र शरीर बाहेक बुद्धि, इन्द्रिय र शरीर बाहेक कुनै आत्मा नाम भएको वस्तुको यथार्थ स्थिति कहाँ रहेको छ, कहाँ छ भनेर हामीले आत्मालाई जान्नु। तब वायुले भने बुद्धि, शरीर र इन्द्रिय भन्दा अलग चेतन अवश्य छ, आत्मा अवश्य रहेको छ। आत्मा नाम भएको कुनै पदार्थ निश्चय पनि विद्यमान छ, तर त्यसको अस्तित्वको कुनै कारण भेट्न धेरै धेरै कठिन रहेको छ। त्यो यही छ भनेर भन्नका लागि पनि कठिन रहेको छ। ज्ञानीहरूले बुद्धि, इन्द्रिय र शरीरलाई आत्मा मान्दैनन्, किनकि बुद्धिको ज्ञान असीमित छ तथा त्यसबाट समग्र शरीरको एकैपटक अनुभूति हुन्छ। यसै कारण वेद र वेदान्तहरूमा आत्मालाई पहिलेका विषयहरूको स्मरणकर्ता, जान्न योग्य सबै पदार्थमा व्याप्त र अन्तर्यामी बताइएको छ। यो आत्मा स्त्री पुरुष वा नपुंसक केही पनि होइन तथा यो माथि अगल बगल तल र कुनै पनि ठाउँमा रहेको देखिँदैन। यो चलायमान सबै शरीरहरूमा अविचल, निराकार र अविनाशी रूपमा रहेको छ। ज्ञानीले निरन्तर चिन्तन गर्दा त्यो आत्मा तत्त्वसँग साक्षात्कार गर्न सक्दछन् अथवा त्यसको अनुभूति गर्दछन्। जीवको जुन यो शरीर रहेको छ यो भन्दा धेरै अशुद्ध, अर्काका अधीनमा रहने, दुःखले परिपूर्ण भएको र अस्थिर अर्को कुनै पनि वस्तु छैन होला। यो शरीर नै सङ्कटहरूको आदि कारण हो। यसै कारण शरीरले सम्पन्न भएको जीव आफ्नो कर्म अनुसार सुखी, दुखी र विवेकी हुन्छ। जसरी पानी लगाएका खेतमा टुसा पलाउँदछ, त्यसै गरी अज्ञानले ढाकिएको कर्मले नयाँ शरीर जन्माउँदै जान्छ। यसै कारण यो शरीर धेरै दुःखहरूको घर हो, यसको मृत्यु सुनिश्चित रहेको छ। भूतकालमा धेरै शरीर नष्ट भएर भविष्यमा हजारौं शरीर उत्पन्न हुन्छन्। तिनीहरू आएर जुन समयमा वृद्ध हुन्छन् त्यस समयमा जीवले तिनीहरूलाई परित्याग गरिदिन्छ। त्यसैलाई हामीले मृत्यु भन्दछौँ। यो संसारमा कुनै पनि जीवात्मालाई एउटै शरीरमा अनन्तकालसम्म बस्ने अवसर प्राप्त हुँदैन। यो संसारमा जुन स्त्री पुत्र बन्धु बान्धवहरूसँग भेटघाट हुन्छ ती बाटामा हिँड्दा भेटेको अर्को बटुवा जस्तै हुन्। जसरी नदीले एक ठाउँबाट एउटा काठ अर्को ठाउँबाट अर्को काठ बगाउँछ, ती दुवै काठ कतै केही समयका लागि एकै ठाउँ रहन्छन् र फेरि छुट्टिन्छन्। त्यसै गरी जीवको भेटघाट पनि संयोग र वियोग सम्पन्न हुन्छ। यो समग्र ब्रह्माण्डमा रहेका ब्रह्मादेखि स्थावर प्राणीसम्मका सबै जीवलाई पशु भनिन्छ। ती सबै पशुहरूका लागि यो उदाहरण वा दर्शन शास्त्र बताइएको हो। यी जीवले पासोमा बाँधिएर सुख र दुःख भोग्ने भएकाले यसलाई पशु भनिएको हो। यो विश्वको रचना गर्ने कुनै पति हुनुहुन्छ जसलाई असीमित रमणीय गुणहरूको आधार भनिन्छ। उहाँले नै जीवहरूलाई यो सांसारिक बन्धनबाट मुक्त गरिदिनुहुन्छ। उहाँ बिना यो संसारको सृष्टि असम्भव छ, किनकि जीव अज्ञानी र पासो अचेतन रहेको छ। प्रकृतिसहित जति पनि जड तत्त्वहरू रहेका छन् तिनीहरू सबैको हर्ताकर्ता उहाँ मालिक नै हुनुहुन्छ।
कुनै चेतन कारणको अभावमै जड तत्त्वहरूको रचना हुन सम्भव हुँदैन। पशु पासो र पतिका जुन अलग अलग स्वरूप रहेका छन् त्यसका विषयमा यथार्थ ज्ञान हासिल गरेका ज्ञानीहरू ती जीवको योनिबाट मुक्त हुन्छन्। क्षर र अक्षर एक अर्कामा समायोजित हुन्छन्। आत्मा गएर परमात्मामा मिलन हुन्छ। भगवान शिवले यो देख्न सकिने र नदेखिने जगतको पालन पोषण गर्नुहुन्छ। उहाँले नै जगतलाई बन्धनबाट मुक्त गरिदिनुहुन्छ। यो संसारमा जान्न योग्य तत्त्व तीनवटा मात्रै रहेका छन्, जसलाई भोक्ता, भोग्य र प्रेरक भनिन्छ। भोक्ता भनेको कुनै चिजलाई भोजन गर्नेवाला अथवा कुनै चिजबाट आफूले केही कुरा खानेवाला, ग्रहण गर्नेवाला। भोग्य भनेको जुन कुरा ग्रहण गरिएको छ त्यो ग्रहण गरिएको वस्तु र प्रेरक भनेको त्यसका लागि सहायता दिनेवाला तत्त्व। ज्ञानीका लागि बाहेक जान्न योग्यहरू कुनै वस्तु छैनन्। यो संसारको सृष्टि हुनुभन्दा पहिले भगवान शिव मात्र हुनुहुन्थ्यो। उहाँले यो जगतको सृष्टि गरेर यसको रक्षा गर्नुहुन्छ र अन्तमा सबैको संहार पनि गर्नुहुन्छ। उहाँका सबैतिर आँखा छन्, सबैतिर मुख, हात र गोडाहरू रहेका छन्। भगवान शिव सबैभन्दा ठुला ऋषि पनि हुनुहुन्छ। म उहाँ महान अमृत रूप अविनाशी भगवान शिवका बारेमा यथार्थमा जान्दछु। उहाँको शरीरको कान्ति सूर्यको जस्तै रहेको छ। उहाँ अज्ञान रूपी अन्धकारभन्दा धेरै पर रहनु भएको छ। उहाँभन्दा पर अर्को कुनै पनि वस्तु छैन। उहाँभन्दा धेरै सूक्ष्म र धेरै ठुलो पनि कोही छैन। यहाँ उहाँबाट यो समग्र जगत यथार्थ रूपमा ढाकिएको छ। यो संसारमा सबैतिर उहाँका हात, गोडा, आँखा, शिर, मुख र नाक रहेका छन्। उहाँ सबैलाई व्याप्त गरेर रहनुभएको छ। उहाँलाई सबै इन्द्रियहरूका विषयको ज्ञान भए पनि उहाँ इन्द्रियदेखि रहित हुनुहुन्छ। उहाँ सबैका अधिपति, शासक, शरणदायक र सुहृदय हुनुहुन्छ। उहाँले आँखा नभए पनि देख्नुहुन्छ, कान नभए पनि सुन्नुहुन्छ। उहाँलाई सबैका विषयमा यथार्थ रूपमा ज्ञान भए तापनि उहाँलाई वास्तविक रूपमा जान्ने कोही पनि छैन। उहाँलाई परम पुरुष अथवा परमात्मा भनिन्छ। उहाँ सानो भन्दा पनि धेरै सानो र ठुलो भन्दा पनि धेरै ठुलो हुनुहुन्छ। उहाँ अविनाशी भगवान शिव जीवहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ। यो पीपलको रुख रूपी शरीरको आश्रयमा दुईवटा पक्षी बसेका छन्। तीमध्ये एउटाले त्यो रुखको कर्मरूपी फल ज्यादै स्वादिलो मानेर उपभोग गर्दछ, तर अर्को त त्यो रुखको फल भोग नगरेर हेरेर मात्रै बस्दछ। जीवात्मा यो रुखप्रति ज्यादै आसक्त भएको छ, यसैले मोहका वशमा परेर सधैँ शोक गरिरहन्छ। उसले जुन समयमा भगवानको कृपा प्राप्त गरेर कारणरूपी भगवानको यथार्थ तत्त्वको ज्ञानलाई हासिल गर्दछ, त्यसपछि त्यो शोकरहित भएर आनन्दित हुन्छ। छन्द, यज्ञ, क्रतु, भूत, वर्तमान र भविष्यसहित समग्र विश्वको रचना भगवान शिवले गर्नुभएको हो तथा उहाँ मायाद्वारा त्यसमा पसेर बस्नुभएको छ। प्रकृतिलाई माया र भगवान शिवलाई मायाका अधिपति परम पुरुष परमात्मा सम्झनु पर्दछ। परमात्मा शिव सबैको हृदयमा विराजमान हुनुभएको छ। उहाँको यथार्थ ज्ञान पाएको ज्ञानीले परम आनन्द रूपी अमृतको अनुभूति गर्दछ। ब्रह्माभन्दा पनि सर्वोत्कृष्ट, सीमा रहित र अविनाशी परमात्मामा विद्या र अविद्या गोपनीय भावले रहेका छन्। यसमा विनाशशील जडवर्गलाई अविद्या भनिएको हो भने अविनाशी जीवलाई विद्या भनिएको हो तथा ती विद्या र अविद्यामाथि शासन गर्ने भगवान शिव तिनीहरूबाट यथार्थ रूपमा अलग र ज्यादै विलक्षण हुनुहुन्छ। भगवान शिवले यो जगतमा समष्टिभूत र इन्द्रिय रूपी एक एक जालोको अनेकौं प्रकारले रचना गरेर यसको विस्तार गर्नुहुन्छ भने संहारका समयमा यी अनेकौंलाई एउटै बनाइदिनुहुन्छ तथा फेरि सृष्टिका समयमा सबैको पहिलेको जस्तै गरी रचना गरेर सबैमाथि शासन गर्नुहुन्छ। जसरी सूर्य एक्लैले माथि तल र अगल बगलका दिशालाई उज्यालो बनाउँदै आफू पनि प्रकाशमय हुन्छन्, त्यसै गरी भगवान शिवले एक्लैले समग्र कारणरूपी पृथ्वी लगायतका तत्त्वहरूलाई नियमन गर्नुहुन्छ, यानि कि बनाउनुहुन्छ, पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ। जसले श्रद्धा र भक्ति भावद्वारा जान्न योग्य आश्रय रहित जगतको सृष्टि र संहार गर्ने कल्याण स्वरूप र 16 कालका रचयिता भगवान शिवको तत्त्वका विषयमा यथार्थ ज्ञान हासिल गर्दछ, त्यो शरीरको बन्धनबाट सधैँका लागि मुक्त हुन्छ। परमात्मा तीनवटै कालभन्दा पर हुनुहुन्छ, कलारहित हुनुहुन्छ, सबैका ज्ञाता, तीनवटा गुणका स्वामी र साक्षात् परभन्दा पनि पर रहने ब्रह्म तत्त्व हुनुहुन्छ। यो समग्र विश्व उहाँको स्वरूप हो।
उहाँ सबैको उत्पत्तिको कारण हुनुभए तापनि आफू जन्मरहित स्तुति गर्न योग्य, प्रजाको पालन गर्ने, देवताहरूको पनि देवता तथा समग्र जगतका लागि पूजा गर्न योग्य हुनुहुन्छ। हामीले आफ्नो हृदयमा रहनुभएका परमात्माको उपासना गर्नुपर्दछ, जसले कालभन्दा पर समग्र जगतका रचयिता, धर्मका पालक, पाप विनाशक, धर्मका पालक, भोगहरूका अधिपति, विश्वका आधार, ईश्वरहरूका पनि ईश्वर, देवताहरूका पनि देवता तथा पतिहरूका पनि पति भगवान शिवका तत्त्वको ज्ञानलाई हासिल गर्दछन्। उहाँको शरीर रूपी कार्य तथा इन्द्रिय र मन रूपी कारण छैन। यो संसारमा उहाँको बराबर र उहाँभन्दा धेरै पनि कोही छैन। वेदमा बताइए अनुसार ज्ञान, बल र क्रिया उहाँका स्वाभाविक पराशक्तिहरू हुन्। तिनै शक्तिहरूबाट यो समग्र विश्वको रचना भएको हो। उहाँ सबै कारणहरूको कारण तथा तिनीहरूको अधिपति पनि हुनुहुन्छ। उहाँ समग्र जगतमा र सबै जीवमा व्याप्त भएर रहनुभएको छ। उहाँलाई सबै जीवको अन्तरात्मा र धर्मको अधिपति भनिन्छ। उहाँ सबै जीवको हृदयमा विराजमान, सबैलाई देख्ने, सबैको साक्षी, चेतन र निर्गुण हुनुहुन्छ। उहाँ एक हुनुहुन्छ, अधिपति हुनुहुन्छ। उहाँले अनेकौं अर्काको अधीनमा परेका निष्क्रिय जीवहरूलाई वशमा राख्नुहुन्छ। उहाँ नित्यहरूको पनि नित्य र चेतनहरूको पनि चेतन हुनुहुन्छ। उहाँ कामना रहित हुनुभए तापनि धेरैको अभिलाषा परिपूर्ण गरिदिने परमात्मा हुनुहुन्छ। उहाँ ज्ञान योग र निष्काम कर्मयोगद्वारा प्राप्त गर्न सकिने सबैका कारणरूपी भगवान शिवका तत्त्वको ज्ञान पाएको जीव सबै बन्धनबाट मुक्त हुन्छ। यो वेदान्तको ज्यादै गोपनीय ज्ञान हो, जुन मैले प्राचीन कालमा ब्रह्माबाट प्राप्त गरेको थिएँ। जो समर दम रहित छ त्यसलाई यो उत्तम ज्ञानको उपदेश दिनु हुँदैन तथा जो आफ्नो पुत्र सदाचारी र शिष्यविहीन छ त्यसलाई पनि यो ज्ञानको उपदेश दिनु हुँदैन। जसको भगवान शिवमा परम भक्ति रहेको छ तथा भगवान शिवमा जस्तै गुरुमा पनि भक्तिभाव रहेको छ, त्यो महात्माले मात्र यो रहस्यको अर्थ यथार्थ रूपमा बुझ्न सक्दछ। यसै कारण संक्षेपमा यसका सिद्धान्तको कुरा सुन। भगवान शिव प्रकृति र पुरुषभन्दा पनि पर हुनुहुन्छ तथा उहाँले नै यो जगतको सृष्टि र संहार गर्नुहुन्छ। पहिले ब्रह्माले आफू जस्तै पाँचवटा मानसपुत्र उत्पन्न गराएका थिए। तिनीहरूको नाम सनक, सनन्दन, सनातन, पुलस्त्य र सनत कुमार हो। यिनीहरू सबै तपस्वी, वैराग्य सम्पन्न र दोषरहित थिए। यिनीहरू ज्यादै एकाग्रतापूर्वक परब्रह्मको चिन्तनमा लागिरहन्थे। यसै कारण यिनीहरूमा सृष्टिको रचना गर्ने अभिलाषा उत्पन्न भएन। यसरी सनकसहित सबै सृष्टिप्रति उदासीन भएर हिँडेपछि ब्रह्माले फेरि सृष्टि गर्ने इच्छाले ज्यादै कठोर तपस्या गरे। यसरी धेरै लामो समयसम्म तपस्या गर्दा पनि आफ्नो इच्छा पूर्ण नभएपछि उनको मन धेरै दुखी भयो तथा त्यो दुःखबाट रिस उत्पन्न भयो। यसरी धेरै रिसाएका ब्रह्माका दुवै आँखाबाट आँसुका थोपा खस्न थाले। उनका ती आँसुबाट भूत प्रेत उत्पन्न भए। यसरी आफ्नो आँसुबाट उत्पन्न भएका भूत प्रेतलाई देखेपछि ब्रह्माले आफ्नै निन्दा गरे। त्यो समयमा रिस र मोहका कारणले उनी गहिरो मूर्छामा परे। यसरी रिसले मूर्छित भएका ब्रह्माले आफ्नो प्राण परित्याग गरिदिए। त्यसपछि प्राणहरूका अधिपति अतुलनीय कृपा गर्नका लागि भगवान शिव ब्रह्माका अगाडि प्रकट हुनुभयो। त्यस समयमा उहाँ 11 रूपमा प्रकट हुनुभएको थियो। भगवान शिवले आफ्ना 11 स्वरूपलाई भन्नुभयो, मैले लोकहरूको कल्याण गर्नका लागि तिमीहरूको सृष्टि गरेको हुँ। यसै कारण तिमीहरू आलस्य रहित भएर लोकको स्थापना, कल्याण र प्रजावृद्धिको कार्यमा तत्परतापूर्वक लाग। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि तिनीहरू रुँदै चारैतिर दौडिन थाले। यसरी रुँदै दौडिएकाले तिनीहरूको नाम रुद्र भयो। जो रुद्र छन् तिनीहरू प्राण हुन् भने जुन प्राण छ त्यो महात्मा रुद्र हो। त्यसपछि भगवान शिवले मृत भएका ब्रह्मालाई फेरि जीवनदान दिनुभयो। ब्रह्माको शरीरमा प्राण आएपछि रुद्रहरू हर्षित भए। भगवान शिवले ब्रह्मासँग भन्नुभयो, तिमी नडराऊ, मैले तिम्रो प्राणलाई नयाँ जीवन दिएको छु। यसै कारण तिमी आनन्दित हुँदै उठ। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि ब्रह्माले ज्यादै हर्षित हुँदै आफ्ना कमल जस्ता आँखाले उहाँलाई हेरे। उनको प्राण पहिलेको जस्तै गरी फर्किएको थियो। यसै कारण उनले आफ्ना दुवै हात जोडेर विनम्रतापूर्वक भने, तपाईँको दर्शन पाएकाले मेरो मन आनन्दित भएको छ। तपाईँले मलाई आफ्नो परिचयका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। जो जगतका रूपमा अवस्थित हुनुहुन्छ, के उहाँ तपाईँ 11वटा रुद्रका रूपमा प्रकट हुनुभएको हो?
ब्रह्माका यस प्रकारका कुरा सुनेपछि देवताहरूका अधिपति भगवान शिवले आफ्ना ज्यादै आनन्ददायक हातले ब्रह्मालाई स्पर्श गर्दै भन्नुभयो, तिमीलाई म परब्रह्म परमात्मा भएको ज्ञान हुनुपर्ने हो तथा यस समयमा म तिम्रो पुत्रका रूपमा प्रकट भएको छु। यी जुन 11वटा रुद्र छन् यिनीहरू तिम्रो रक्षा गर्नका लागि यहाँ आएका हुन्। यसैले तिमीले मेरो अनुकम्पाका प्रभावले यो मूर्छित अवस्था परित्याग गरी उठेर पहिलेको जस्तै गरी प्रजा सृष्टि गर्ने कार्यलाई आरम्भ गर। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि ब्रह्मा धेरै प्रसन्न भए। यसपछि उनले आठवटा नामद्वारा भगवान शिवको स्तुति गरे। तपाईको तेज असंख्य सूर्यहरूको जस्तै अनन्त छ। तपाईलाई कोटि कोटि नमस्कार छ। तपाई रसस्वरूप र जलस्वरूप देवता शिवलाई नमस्कार छ। नन्दी र कामधेनु तपाईका स्वरूप हुन्। तपाई पृथ्वीको स्वरूप धारण गर्नुहुने भगवान शिवलाई कोटि कोटि नमस्कार छ। स्पर्शमय वायु स्वरूपी हजुरलाई कोटि कोटि नमस्कार छ। तपाई नै वसुको स्वरूप धारण गर्ने ईश्वर हुनुहुन्छ। तपाईलाई कोटि कोटि नमस्कार छ। तपाई अत्यधिक तेजस्वी अग्नि स्वरूपी पशुपतिलाई नमस्कार छ। तपाई शब्द तन्मात्र सम्पन्न आकाशको स्वरूप धारण गर्नुहुने भीमलाई नमस्कार छ। तपाई ज्यादै उग्र स्वरूप सम्पन्न यजमान मूर्तिलाई नमस्कार छ। तपाई सोमरूपी अमृत मूर्ति भगवान शिवलाई नमस्कार छ। यी 8 प्रकारका मूर्ति र 8 नाम हुनुभएका तपाई भगवान शिवलाई मेरो शिर निहुर्याएर कोटि कोटि प्रणाम रहेको छ। यस प्रकारले भगवान शिवको स्तुति गरिसकेपछि ब्रह्माले उहाँलाई प्रणाम गर्दै प्रार्थना गर्ने सिलसिलामा भने, तपाई सृष्टिका लागि मेरा शरीरबाट उत्पन्न हुनुभएको छ। यसै कारण तपाईले यो महान कार्यमा लागेको म ब्रह्मालाई सबैतिर सहयोग गर्दै आफूले पनि प्रजाको सृष्टि गरिदिनुहोस्। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले उनका कुरा सहर्ष स्वीकार गर्नुभयो। त्यसपछि भगवान शिवको आज्ञानुसार ब्रह्माले अन्य प्रजाको सृष्टि गर्ने कार्य आरम्भ गरे। उनले आफ्ना मानसिक पुत्रका रूपमा मरीचि, भृगु, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, अत्रि र वशिष्ठको सृजना गरे। यिनीहरू सबैलाई ब्रह्माका पुत्र भनिन्छ। धर्म, सङ्कल्प र रुद्रसहित यिनीहरू 12वटा छन्। यी सबै पुराना गृहस्थ हुन्। देवतासहित यिनीहरूका 12वटा वंश रहेको बताइएको छ। त्यसपछि जलमा अवस्थित भएका रुद्रसहित ब्रह्माले देवता, असुर, पितृ र मनुष्यहरूको सृष्टि गर्ने विचार गरे। ब्रह्माले सृष्टिका लागि आफ्नो मनलाई एकाग्र बनाएर तपस्या गरे। त्यसपछि उनको मुखबाट देवताहरू, कोखाबाट पितृहरू, कमरको अगाडिको भागबाट असुरहरू, जननेन्द्रियबाट मनुष्यहरू उत्पन्न भए। मलद्वारबाट भोकले सधैँ व्याकुल रहने राक्षस उत्पन्न भए। तिनीहरूमा तमोगुण र रजोगुणको बाहुल्य रहेको हुन्छ। तिनीहरू रातमा घुम्दछन् र धेरै बलवान हुन्छन्। यसै गरी ब्रह्माका अङ्गहरूबाट सर्प, यक्ष, भूत र गन्धर्व उत्पन्न भए। उनका काँधबाट पक्षी उत्पन्न भए। छातीबाट अचल प्राणीहरू, मुखबाट बाख्रा, अगल बगलको भागबाट सर्पहरू, दुवै घोडाबाट घोडा, हात्ती, शरभ, नीलगाई, मृग, ऊँट, खच्चड, न्याङको नाम भएका मृग तथा पशु जातिका अन्य प्राणी, रौँहरूबाट अन्नसहितका जडीबुटीहरू, फल र कन्दमूल सबै उत्पन्न भए। यसै गरी ब्रह्माको पूर्वतिरको मुखबाट गायत्री छन्द, ऋग्वेद, त्रिवृत, स्तोम, रथन्तर, साम तथा अग्निष्टोम नाम भएका यज्ञ, दक्षिण मुखबाट यजुर्वेद, त्रिष्टुप छन्द, पञ्चदश स्तोम, बृहत साम र उक्त नाम भएका यज्ञ, उनको पश्चिम मुखबाट सामवेद, जगती छन्द, सप्तदश स्तोम, वैरूप्य साम रति रात्र नाम भएका यज्ञ उत्पन्न भए। उत्तर मुखबाट एकविंश स्तोम, अथर्ववेद, आप्तर्याम नाम भएका यम, अनुष्टुप छन्द र वैराज नाम भएका साम उत्पन्न भए। उनका अङ्गबाट अरू पनि साना र ठुला धेरै प्राणी उत्पन्न भए। उनले यक्ष, पिशाच, गन्धर्व, अप्सराहरू, मनुष्य, किन्नर, राक्षस, पक्षी, पशु, मृग र सर्पसहित सबै नित्य र अनित्य स्थावर तथा जङ्गमको रचना गरे। तिनीहरूमध्ये पहिलो कल्पमा जसले जुन कर्म गरेका थिए यो सृष्टिमा पनि उनीहरूले त्यही कर्म अपनाए। त्यस समयमा तिनीहरू आफ्ना पहिलेका भावबाट विप्रेरित भएर हिंसा, अहिंसा, सरल कठोर, धर्म अधर्म, सत्य र असत्य कर्ममा लागे, किनकि उनीहरूलाई पहिलेको वासना सम्पन्न कर्म उचित लाग्दछ। यसरी ब्रह्माले इन्द्रियहरूका विषयभूत र शरीर सहितमा विभिन्नता र व्यवहारको सृष्टि गरे। उनले कल्पको आरम्भमा देवता सहित प्राणीहरूको नाम, रूप र कार्य वैदिक मान्यता अनुसार वा वेदमा बताइए अनुसार निश्चय गरे। उनले ऋषिहरूको नाम र जीवन निर्वाह गर्ने साधन रूपी कर्म पनि वेदकै आधारमा निश्चय गरे।
आफ्नो रात समाप्त भएपछि ब्रह्माले आफूले रचना गरेका प्राणीहरूलाई उनीहरूलाई पहिलो कल्पमा प्राप्त भएकै नाम र कर्म दिए। जसरी अलग अलग ऋतु फेरि आउँदा तिनीहरूका नाम रूप सङ्केत लगायत पहिलेका जस्तै हुन्छन्, त्यसै गरी युगको आरम्भमा पनि उनीहरूको पहिलेको भाव देखिन्छ। यसरी ब्रह्माको सृष्टि उनका अनेकौं अङ्गबाट प्रकट हुँदै गयो। महत्देखि विशेषसम्मका सबै प्रकृतिका विकार हुन्। यो प्राकृतिक जगत चन्द्रमा र सूर्यको प्रकाशले प्रकाशमय, ग्रह र नक्षत्रले सिँगारिएको, नदी पर्वत र समुद्रहरूले अलङ्कृत, अनेकौं मनमोहक गाउँ र समृद्धशाली देशहरूले सुशोभित भएको छ। यसैलाई ब्रह्माको वन भनिन्छ। यस ब्रह्मवनबाट वचनद्वारा बताउन नसकिने र सबैका ज्ञाता ब्रह्मा घुम्दछन्। यो सनातन ब्रह्मवन अव्यक्त रूप बीजबाट उत्पन्न भएर ईश्वरको अनुकम्पामा अवस्थित भएको छ। बुद्धि यसको शरीर र ठुला ठुला हाँगा हो भने इन्द्रियहरू त्यसका भएका गुण हुन् तथा महाभूत यसका सीमा हुन्। यसै गरी विशेष पदार्थ यसका सफापात, धर्म र अधर्म यसका ज्यादै सुन्दर फूल, सुख र दुःख फल हुन् तथा यो सबै जीवको जीवनको सहारा हो। ज्ञानीहरूका अनुसार स्वर्ग उहाँको शिर हो, आकाश नाभि हो, चन्द्रमा र सूर्य आँखा हुन्, दिशाहरू कान र पृथ्वी गोडा हुन्। उहाँ चिन्तन गर्न नसकिने स्वरूप सम्पन्न भगवान शिव सबै जीवहरूका रचयिता हुनुहुन्छ। उहाँका मुखबाट ज्ञानी जन, पाखुराबाट बलिष्ठ जनहरू, त्यस्तै गरेर तिग्राबाट व्यापारी जनहरू र पैतालाबाट सेवक जनहरू उत्पन्न भएका हुन्। यसै गरी उहाँका अङ्गहरूबाट नै सबै वर्ण उत्पन्न भएका हुन्। ऋषिहरूले भने, तिमीले ब्रह्माको मुखबाट रुद्रको सृष्टि भएको कुरा बतायो। यो कुराले हामीलाई दुविधामा पारेको छ, जसले प्रलयका समयमा ज्यादै रिसाएर ब्रह्मा, विष्णु र अग्निसहित सबै लोकको संहार गर्नुहुन्छ, जसलाई ब्रह्मा र विष्णुले भयभीत भएर प्रणाम गर्दछन्। जुन भगवान शिवले प्राचीन कालमा ब्रह्मा र विष्णुलाई आफ्नो शरीरबाट उत्पन्न गराउनु भएको थियो, जुन परमात्माले सधैँ उनीहरूको रक्षा गर्नुहुन्छ, उहाँ सनातन भगवान शिव कसरी ब्रह्माको पुत्र हुनुभयो? तिमीले हामीलाई ब्रह्माले बताएको कुरा जस्ताका तस्तै बताइदेऊ। तब वायुले भने, तिमीहरू ज्यादै जिज्ञासु, हजुरहरू ज्यादै जिज्ञासु भएकाले हजुरहरूले उचित कुराको उठान गर्नुभयो। मैले पनि प्राचीन कालमा ब्रह्मासँगै प्रश्न गरेको थिएँ। त्यसको जवाफमा ब्रह्माले बताएको कुरा म हजुरहरूलाई जस्ताको तस्तै सुनाइदिन्छु। अब हजुरहरू ब्रह्मा र विष्णुका उत्पत्तिका विषयमा सुन्नुहोस्। ब्रह्मा, विष्णु र रुद्र कारण रूपी आत्मा हुन्। यिनीहरू यो चराचर जगतको सृष्टि, पालन र संहार गर्नका लागि भगवान शिवबाट प्रकट भएका हुन्। उनीहरूमा परम ऐश्वर्य विद्यमान रहेको छ। उनीहरू भगवान शिवबाट विप्रेरित र उहाँको शक्तिमा आधारित भएर सधैँ उहाँका कार्य गर्न सक्षम हुन्छन्। प्राचीन कालमा भगवान शिवले उनीहरूलाई तीनवटा कर्म गर्नका लागि उत्पन्न गराउनु भएको थियो। ब्रह्माले सृष्टि, विष्णुले पालन र रुद्रले संहार गर्दछन्। अर्को कल्पमा भगवान शिवको कृपाका प्रभावले रुद्रले ब्रह्मा र विष्णुको सृष्टि गरेका थिए। यसै गरी दोस्रो कल्पमा ब्रह्माले विष्णु र रुद्रको सृष्टि गरेका थिए। यसरी नै अर्को कल्पमा विष्णुले ब्रह्मा र रुद्रको सृष्टि गरेका थिए। यसरी अनेकौं कल्पमा ब्रह्मा, विष्णु र रुद्र परस्पर उत्पन्न हुन्छन् र एकले अर्काको कल्याण हुने कार्य गर्दछन्। ती ती कल्पको वृत्तान्तका आधारमा महर्षिहरूले उनीहरूका प्रभावका विषयमा बताउने गर्दछन्। अब म तिमीहरूलाई प्रत्येक कल्पमा रुद्रको उत्पत्तिको कारणका विषयमा बताउँछु। उनी उत्पन्न भएपछि ब्रह्माको सृष्टिरूपी प्रवाह विच्छिन्न रूपमा चलिरहन्छ। ब्रह्माण्डबाट उत्पन्न हुने ब्रह्मा प्रत्येक कल्पमा प्रजा सृष्टि गरेर प्राणीहरूको वृद्धि नहुनाले जुन समयमा ज्यादै दुखी भएर मूर्छित हुन्छन्, त्यस समयमा उनको दुःखको शान्ति र प्रजाहरूको वृद्धिका लागि रुद्र भगवान शिवको आज्ञानुसार ब्रह्माको सन्तानका रूपमा उत्पन्न हुन्छन्। उनले तेजको पुञ्ज, आनन्दमय, अनादि अनन्त धाता, जीव संहारक र सर्वव्यापी भगवान शिवको ऐश्वर्यले परिपूर्ण र अभिप्रेरित भएर उहाँकै शक्तिमा आधारित हुँदै उहाँकै चिन्ह धारण गर्दछन्। ती रुद्रले भगवान शिवको आज्ञा पालन गर्दछन्। उनको तेज हजारौं सूर्यको जस्तै छ। उनले आधा चन्द्रमालाई आभूषणका रूपमा धारण गर्दछन्। उनले सर्पको हार लगाउँदछन्, बाजुबन्द र बाला लगाउँदछन्। उनको सेवा जालन्धर, बिरञ्ची र इन्द्रले गर्छन् भने उनको हातमा खप्पर शोभायमान हुन्छ। गङ्गाका अग्ला छालले उनको पहेँलो वर्णको कपाल र मुख भिजिरहेको हुन्छ। यसरी ब्रह्माका पुत्रका रूपमा उत्पन्न भएका रुद्रको रूप ज्यादै डरलाग्दो हुन्छ। उनले ब्रह्मालाई विज्ञान दिएर सृष्टि गर्ने कार्यमा उनलाई सहयोग गर्दछन्। एक समयमा ब्रह्माले रुद्रसँग सृष्टि गर्न प्रार्थना गरे। त्यसपछि रुद्रले मानसिक सङ्कल्पका आधारमा धेरै पुरुषहरूको सृष्टि गरे। तिनीहरू सबै उनी जस्तै थिए। तिनीहरू सबैले जटाको जुरो धारण गरेका थिए तथा सबै नडराउने निलो घाँटी भएका र तीनवटा आँखाले सम्पन्न भएका थिए। उनीहरूका नजिकमा वृद्धावस्था र मृत्यु जान सक्दैनथे। उनीहरूले आफ्नो हतियारका रूपमा ज्यादै चम्किलो त्रिशूल धारण गरेका थिए। ती रुद्रहरूले समग्र जगत ढाकेका थिए। ती अनेकौं प्रकारका रुद्रलाई देखेपछि ब्रह्माले रुद्रसँग भने, हजुरलाई कोटी कोटी नमस्कार छ। यस प्रकारका प्रजाको सृष्टि अहिले नगरिदिनुहोस्, हजुरको कल्याण होस्। अब तिमीले मृत्यु हुने प्रजाको सृष्टि गर। वायुले भने। ब्रह्माका यस्ता कुरा सुनेपछि रुद्रले मुसु मुसु हाँस्दै उनीसँग भने, मेरो सृष्टि त्यस्तै हुन्छ, यसैले अशुभ र प्रजाहरूको सृष्टि तिमी गर। ब्रह्मासँग यस प्रकारका कुरा गरिसकेपछि सबै भूतहरूका अधिपति रुद्र ती रुद्रगणसहित प्रजा सृष्टि गर्ने कार्यबाट अलग भए। यसपछि पनि ब्रह्माको सृष्टि बढोत्तरी हुन नसकेपछि उनले फेरि मैथुनी सृष्टि गर्ने निश्चय गरे, यानि पति र पत्नी अथवा पुरुष र महिलाको सम्बन्धबाट सन्तान उत्पन्न हुने त्यो मैथुनी सृष्टिलाई प्रारम्भ गरे। यसभन्दा पहिले भगवान शिवबाट स्त्रीहरूको सृष्टि भएको थिएन, त्यसैले त्यस समयमा ब्रह्माले मैथुनी सृष्टि गर्न सक्दैनथे। यसपछि प्रजाको वृद्धिका विषयमा भगवान शिवसँग सोध्ने निश्चय गरे, किनकि उहाँको कृपा प्राप्त नभएसम्म यी प्रजा बढ्न सक्दैनथे। यस प्रकारको निश्चय गरिसकेपछि ब्रह्माले आफ्नो पराशक्ति उमासहित भगवान शिवको चिन्तन गर्दै ज्यादै कठोर तपस्या गर्न थाले। यसरी धेरै कठोर तपस्या गर्न थालेका ब्रह्माबाट भगवान शिव थोरै समयमा ज्यादै सन्तुष्ट हुनुभयो। यसपछि आफ्नो वचनद्वारा वर्णन गर्न नसकिने अंशबाट कुनै आश्चर्यजनक मूर्तिमा पसेर आधा शरीरबाट स्त्री र आधा शरीरबाट ईश्वरको रूप धारण गरेर ब्रह्माका अगाडि उत्पन्न हुनुभयो। उहाँ सबैतिर व्याप्त आफ्ना भक्तहरूको अभिलाषाका सबै वस्तु दिने सत र असतसहित उपमाविहीन आफ्नो शरणमा आएकाको रक्षा गर्ने र सनातन भगवान शिवलाई देखिसकेपछि अथवा शिवजीको त्यो अर्धनारीश्वर स्वरूपलाई देखिसकेपछि उठेर हात जोड्दै उमासहित भगवान शिवको स्तुति गरे, प्रार्थना गरेर आफ्नो यो जुन समस्या रहेको छ त्यो समस्याबाट पार लगाइदिनका लागि प्रार्थना गरे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। धर्म दर्पणसँग जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। सल्लाह साथ र सहयोगको अपेक्षा गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।